अनि त्यो करारको सन्दुक,
When the Ark of the Covenant was constructed,
जब त्यो करारको सन्दुक चाहिँ निर्माण प्रोसेसमा, प्रक्रियामा थियो, बनिँदै थियो,
it was done once.
अनि यो चाहिँ एकचोटि मात्रै गरेको, बनाएको थियो।
Amen?
Amen.
It was a process
यो एउटा प्रक्रिया थियो।
Up until the time this was happening in Obed-Edom's house,
अनि ती कुराहरू चाहिँ है ओबेद तर त्यति बेलासम्म ओबेद एदोमको घरमा आउँदासम्म त्यो आर्क, त्यो करारको सन्दुक चाहिँ त्यसमा पनि कुनै पनि परिवर्तन आएन, बदलिएको थिएन त्यो।
never changed. Amen.
Amen.
Because God is consistent.
किनभने परमेश्वरले चाहिँ त्यसलाई निरन्तरता दिनुभएको थियो।
So the ark and the contents within the ark was holy then,
अनि त्यो करारको सन्दुक चाहिँ एकदमै त्यो भित्र भएको कुरा चाहिँ अझै के थियो त? पवित्र थियो।
So it was holy when Uzzah touched it.
यो यति साह्रो पवित्र थियो कि जसले त्यसलाई छुन्छ।
It was holy when David witnessed it.
अनि त्यो त्यति बेला पनि पवित्र थियो जब दाउद त्यसको साक्षी भइरहेको थियो।
And it remained holy in Obed-Edom's house.
अनि त्यति बेला ओबेद एदोमको घरमा पनि त्यो त्यत्तिकै पवित्र थियो जति पहिला त्यो पवित्र थियो।
Amen?
Amen.
The difference is,
तर भिन्नता चाहिँ,
how did each man approach the ark?
तर समस्या के थियो भने त हरेक व्यक्ति, प्रत्येक व्यक्ति चाहिँ त्यो पवित्र करारमा चाहिँ कसरी चाहिँ पहुँच गर्ने त, कसरी चाहिँ पुग्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो।
Amen.
Amen.
Because it's a principle of honor.
अनि किनभने यो चाहिँ एउटा आदरको सिद्धान्त हो।
If you know how to honor,
यदि तपाईँले जान्नुभएको छ कसरी आदर गर्ने भन्ने कुराहरू,
if you know how to honor your wife,
तपाईँले आफ्नो श्रीमतीलाई कसरी आदर गर्नुहुन्छ भनेर जान्नुभएको छ भने,
you'll eat the best meal.
तपाईँले चाहिँ उत्तम खानेकुराहरू है, प्रकारहरू खान पाउनुहुन्छ।
You'll be pregnant before your wife.
तपाईँको श्रीमतीभन्दा अगाडि नै तपाईँ चाहिँ यस्तो हुनुहुन्छ है।
Amen.
Amen.
Because they say the way to a man's heart is through the stomach.
किनभने मान्छेको, के भन्छ, त्यो हृदय चाहिँ वास्तवमै त्यो उसको पेटसँग जोडेको हुन्छ भनौँ न।
You understand? The way to capture the heart of a man is food.
ए, मान्छेको हृदयलाई चाहिँ खिच्ने कुरा भनेको चाहिँ के हो? स्पेसली के हो? त्यो खानेकुरा नै हो कि।
When it comes to honor,
जब यो आदर गर्ने कुराहरूमा हामी आउँछौँ,
there is no time or no place for compromise.
अनि त्यति बेला चाहिँ त्यहाँनिर कुनै समय या त्यहाँनिर सम्झौता गर्ने चाहिँ त्यहाँनिर कुनै विकल्प रहँदैन।
That's where the real event that took place in Obed-Edom's home, that's when it really opens up.
त्यसै कारणले गर्दा पनि ओबेद एदोमको घरमा चाहिँ त्यो कुराहरू भएको हामी देख्छौँ।
This man that was insignificant, nobody knew him, wasn't spoken of in the Bible before.
अनि ओबेद एदोमको विषयमा चाहिँ बाइबलमा पहिला पनि लेखेको थिएन। ऊ त्यति मुख्य पात्रको रूपमा चाहिँ हामीले कहिले पनि देखेको थिएनौँ ओबेद एदोमलाई।
Because he understood the principle of honor,
किनभने उसलाई चाहिँ तर एउटा कुरा चाहिँ थाहा थियो कि आदरको सिद्धान्तको कुराहरू चाहिँ ओबेद एदोमलाई थाहा थियो।
he became an historical figure.
अनि ऊ चाहिँ पछि गएर ऐतिहासिक एउटा है, विशिष्ट व्यक्तिको रूपमा चाहिँ बन्न गयो।
That this man, Obed-Edom, is remembered today here in Kathmandu, and this event took place thousands of years ago.
अनि जुन त्यो ओबेद एदोम जो अहिले हामीले काठमाडौँमा छौँ, त्यो जो भनौँ न अब त्यो जुन हजारौँ वर्ष अगाडिको कुरा चाहिँ अहिले पनि त्यो कुराहरू के हुन्छ, त्यत्तिकै सक्रिय हुन्छ तपाईँ र मेरो जीवनद्वारा।
The way he received the ark
जुन तरिकाले चाहिँ ओबेद एदोमले चाहिँ त्यो है परमेश्वरको करारको सन्दुकलाई चाहिँ ग्रहण गरेको थियो,
has become a pattern to all of us concerning how we honor.
अनि त्यसले चाहिँ हामीलाई के दिएको छ भने एउटा ढाँचा दिएको छ कि हामीले परमेश्वरलाई कसरी आदर गर्ने र त्यो परमेश्वरको उपस्थितिलाई कसरी ग्रहण गर्ने भन्ने एउटा ढाँचा र नमुना चाहिँ तपाईँ र मलाई दिएको छ।
You see, Obed-Edom obviously served David as a king,
अनि हामीलाई थाहा छ ओबेद एदोमले निश्चित रूपमा नै दाउद राजा हुँदाखेरि दाउदको सेवा गरेको थियो,
but it was not mentioned.
तर त्यो कुराहरू बाइबलमा लेखेको छैन।
David is a king.
Daud एक राजा थिए।
He's a king of the nation.
Daud चाहिँ एउटा राष्ट्रको नै ऊ राजा थिए।
David knew the people.
अनि दाउदले मानिसहरूलाई चिन्थे।
So for David to make a decision to take the ark and place it in somebody's house, he had to think carefully I already messed up. My next move can't be a mess up.
अनि दाउदले चाहिँ अब निश्चित रूपमा सोच्नु पर्थ्यो, जुन गल्ती मैले गरेको छु अब त्यो गल्ती दोहोरिनु हुँदैन र मैले कसलाई चाहिँ त्यो कुराहरू दिने भन्ने कुरामा चाहिँ दाउदले सोचेको थियो।
Amen. He's now looking at Uzzah dead.
अनि त्यहाँनिर दाउदले चाहिँ त्यो उज्या त्यहाँ मरेको देखिरहेको छ।
He knows something has gone radically wrong.
अनि दाउदलाई यो पनि थाहा छ, केही यहाँ चाहिँ एउटा के अरे गलत कुराहरू चाहिँ हामीले गरेको छौँ, केही त भएकै छ।
Now, David is not supposed to look outside for the problem.
तर अहिले अनि दाउदले चाहिँ जे कुराहरू भयो त्यो बाहिर हेरेन, त्यो समस्याहरू बाहिरको कारणले गर्दा आएको भनेर।
David, in his wisdom,
अनि दाउद आफ्नो बुद्धिमा
decided he needs to look inside.
अनि उसले आफैभित्र हेऱ्यो, उसले आफ्नो बुद्धिमा आफैभित्र हेऱ्यो।
Amen. He said, if this man died,
अनि दाउदले भन्दछ यो मानिस मरे,
Lord, you got to reveal to me why you killed this man in my presence.
अनि दाउदले चाहिँ के भन्छ भने, प्रभु तपाईँले चाहिँ मेरो विरुद्धमा खडा भएको जस्तै भयो कि तपाईँ मेरो उपस्थितिमा किन यो मानिस चाहिँ मर्यो त भनेर।
He's saying to God,
अनि परमप्रभुलाई भन्दै हुनु, अनि मैले भनेको छुइनँ, तर तिमीले भन्यौ,
I didn't say it, but you said, my heart is after you.
अनि मेरो हृदय चाहिँ तिम्रो हृदयको पछाडि चाहिँ मेरो हृदय छ।
So if you discovered that I love you so much and I want to follow you all the days of my life,
अनि यदि तपाईँले होइन मलाई मूल्याङ्कन गर्नुभयो र म चाहिँ परमेश्वरको हृदयको मान्छे हो र तपाईँले जिन्दगीभरि मलाई पछ्याउनुहुन्छ भने,
why then do you kill this man in my presence?
अनि त्यसो हो भने चाहिँ ती मानिसहरूले जसले मलाई पछ्याएको छ है, तर मेरै उपस्थितिमा अब तपाईँले किन चाहिँ मार्नुभयो त त्यो व्यक्तिलाई?
So David knew the answer to that question lies with God.
अनि त्यति बेला दाउदलाई थाहा भयो। अनि त्यो कुरा चाहिँ परमेश्वरसँग चाहिँ उसले भनेको थियो।
Amen.
Amen.
Some things that are happening in your life,
अनि केही कुराहरू तपाईँ र मेरो जीवनमा हुन्छ भने
don't look to any man for the answer.
अनि त्यसको प्रति उत्तर पाउनको लागि कसैतिर नहेर्नुहोस्।
Amen.
Amen.
Follow the scriptures and turn to God.
तपाईँले धर्मशास्त्रलाई अध्ययन गर्नुहोस्, पछ्याउनुहोस् र परमेश्वरसँग नै ती कुराहरू चाहिँ तपाईँले राख्नुहोस्।
Because the answer to every problem in your life, every problem, there is no problem that God doesn't have an answer for.
अनि तपाईँको जीवनमा भएका सबै समस्याको समाधान चाहिँ है परमेश्वरमा मात्रै छ। त्यहाँ कुनै पनि यस्तो समाधान गर्न नसक्ने समस्या नै छैन परमेश्वरको उपस्थितिमा।
The reason why we drag on in our problems in life
अनि हामी किन चाहिँ हाम्रो समस्याहरूमा हामी बढ्दै जान्छौँ अथवा ती कुराहरू हाम्रो जीवनमा आउँदै जान्छ,
is what Mom reminded us earlier, because we are too lazy to study God's word.
त्यो भएको कारण चाहिँ के हो भने मम्मीले बिहानै हामीलाई स्मरण दिलाइसकेको छ कि हामी परमेश्वरको वचन अध्ययन गर्नेमा एकदमै आलस्य गरेको कारणले गर्दा चाहिँ आज यो कुराहरू हाम्रो जीवनमा आउँदैछ, मृत्युको कुराहरू है अघि पनि।
Amen. You see, you must understand, there's different categories of people.
अनि त्यहाँ विभिन्न वर्गको मानिसहरू हुन्छ।
You see, Sandesh, you won't find me in the kitchen washing dishes.
तपाईँले मलाई किचनमा भाँडा माझ्दै गरेको भेटाउनुहुन्न।
Amen? You know why?
किन?
I can't wash dishes.
किनभने म भाँडा माझ्दिनँ।
Amen. I am not spoiled.
म बिग्रेको होइन, होइन।
You see, Sandesh, you have to be sharp.
तपाईँ आफै एकदमै के भन्नुपर्छ, त्यो एकदम तीव्र हुनुपर्छ।
You must speak to God.
तपाईँ परमेश्वरसँग बोल्नु सक्नुपर्छ।
I don't like washing dishes.
मलाई भाँडा माझ्नु चाहिँ मन पर्दैन भने परमेश्वरसँग तपाईँले भन्नुपर्छ।
What is the alternate?
अनि त्यसको अर्को विकल्प चाहिँ के हुन्थ्यो होला?
God gives me an answer.
अनि परमेश्वरले मलाई उत्तर दिनुहुन्छ।
I buy a washing machine.
अनि एउटा के गर, वासिङ मेसिन लिए भनेर प्रभुले भन्नुहुन्छ।
Dishwasher.
अनि भाँडा माझ्ने,
I don't like to wash clothes.
मलाई माझ्नु मन पर्दैन,
God provides for me, I buy a washing machine.
तर परमेश्वरले मेरो लागि चाहिँ एउटा वासिङ मेसिन चाहिँ जुटाउनुहुन्छ।
I don't like to iron clothes.
मलाई आइरन गर्न मन लाग्दैन,
I get someone to iron my clothes.
म त्यो, तर म कसैलाई मेरो त्यो प्रेस गर्नको लागि चाहिँ म मान्छे ल्याउँछु।
Not my wife, someone. You know where I'm going? You understand where I'm going?
तपाईँलाई थाहा छ होइन?
I'm not a burden to my wife.
म मेरो श्रीमतीको बोझ भएको छुइनँ।
And neither am I lazy.
म त्यो आलस्य हुन चाहन्न, म आलस्य मान्छे होइन, अल्छे मान्छे होइन।
I'm not lazy. Why must I wash dishes
अनि किन चाहिँ भाँडा माझ्नुपर्छ भनेर?
when I can get somebody else to do it?
अनि जब कि मैले अरू मान्छे भेटाउँछु भने मैले किन भाँडा माझ्ने?
I know how to work in a marketplace.
अनि मलाई थाहा छ बजारमा म कसरी काम गर्नु भन्ने कुरा मलाई थाहा छ।
I am I had a construction business.
किनभने मसँग चाहिँ निर्माणको एउटा व्यवसाय थियो।
You see the Hilton Hotel that's being built?
तपाईँले देख्नुभएको छ है।
The last job I was involved in is a 29-story Radisson Blu 5-star hotel.
अनि उहाँले चाहिँ त्यहाँनिर होइन कति 29 होइन 29 त्यहाँनिर चाहिँ उहाँले बनाएको छ।
The hotel is built, but I never touched one brick in that hotel.
त्यो निर्माण गर्दै गर्दै, त्यो होटल निर्माण गर्दै गर्दा पनि उहाँले एउटा पनि इँटा छुनु भएन।
Does it make me lazy?
अनि के त्यसले चाहिँ मलाई अल्छी देखाउँछ र? होइन।
That's where I'm busy.
त्यस कारण
I'm not busy with my hands. I'm busy here.
म चाहिँ मैले काम गरेर व्यस्त छुइनँ, तर मैले दिमागलाई चाहिँ चलाएर म व्यस्त छु।
But I'm not busy with my intellect.
अनि म मेरो बुद्धिमा पनि फेरि म बिजी छुइनँ।
I'm busy here with the wisdom from God.
तर परमेश्वरको बुद्धिको लागि चाहिँ म के छु? बिजी छु।
Come on now. It doesn't mean to say if I didn't wash dishes, I'm a lazy man.
तपाईँले यसरी भन्न सक्नुहुन्न है, मैले भाँडा माझिनँ भन्दैमा म आल्छे भन्नु मिल्दैन मलाई।
Amen.
Amen.
You understand me?
तपाईँले बुझ्नुभयो नि है।
You see, when I went to Bible school,
जब म बाइबल स्कुल गएँ,
I used to come one day before the exam, study, go next day, write the exam and get 92%.
अनि म चाहिँ के बाइबल कलेजमा चाहिँ है, बाइबल कलेज सिद्धिनुभन्दा एक दिन अगाडि चाहिँ म आएर चाहिँ के गरेँ त, मैले लेखेँ र मैले 92% चाहिँ के ल्याएँ, अङ्क ल्याएँ।
Right, overnight. The principal will say in front of all the students, "This man is a businessman."
अनि यो मान्छे चाहिँ बिजनेसम्यान हो भनेर चाहिँ प्रिन्सिपलले सबै विद्यार्थीको अगाडि चाहिँ मलाई भनिरहेको थियो।
How come, and I was a busy boy, I had over 750 staff. How come this man get 92%? You guys are full-time pastors, but you can't get 70%.
अब तपाईँहरूलाई पुरै समय थियो र पनि तपाईँले 70% पनि आउनु भएन, तर यो मानिस चाहिँ बिजनेसम्यान हो, यति साह्रो व्यस्त थियो र पनि उहाँले चाहिँ के अरे 92% ल्याएको छ।
I'm standing before God, okay? I won't lie to you.
म त्यति बेला चाहिँ परमेश्वरको उपस्थितिमा छु है, मैले झुट बोलेको होइन, तपाईँले सोध्न सक्नुहुन्छ ममसँग।
Then I started Focus on Christ South Africa.
अनि मैले साउथ अफ्रिकामा फोकस अन क्राइस्ट सेवकाई सुरु गरेँ।
And on a Saturday, Mom will say to me,
अनि शनिबार मम्मीले मलाई भन्नुभयो,
"It's 1 o'clock now.
अब यो त 1 बजिसकेको छ।
I never see you open your Bible and study, because tomorrow you the pastor, you are going to be preaching."
मैले त तपाईँले बाइबल खोलेर पढेको त देखेको छुइनँ त, भोलि त तपाईँले त प्रचार गर्नुपर्ने हुन्छ।
I tell her, "Don't worry, I'm the pastor. I will preach a message tomorrow. Don't worry."
अनि मैले चिन्ता नगर्नुहोस् है, म पास्टर हो, म जसरी पनि भोलि के गर्छु, प्रचार गर्छु।
Old school thoughts.
अनि पुरानो स्कुलले त्यो कुराहरू सिकाउँछ।
From the old school.
पुरानो school.
In season, out of season.
त्यो समय र बेसमयमा।
Then I joined the apostolic move of God.
अनि त्यसपछि चाहिँ म प्रेरित बहावमा चाहिँ म जोइन भएँ।
Dr. Segi, who's the head of the ABC family.
अनि एबिसी परिवारको चाहिँ मुख्य व्यक्ति चाहिँ डाक्टर सेगी हुनुहुन्छ।
Okay, I'm summarizing. I'm going quickly now.
अनि म तपाईँलाई चाँडो चाँडो भन्छु है म।
In the old time,
अनि पुरानो समयमा,
1 o'clock during the day,
अनि 1 बजी दिउँसोको समयमा, मम्मीले मलाई स्मरण दिलाउँदै हुनुहुन्थ्यो,
Mom is reminding me, "Go and study. Tomorrow you're preaching."
भोलि त तपाईँले प्रचार गर्नुपर्छ, जानुहोस् र तपाईँले बाइबल अध्ययन गर्नुहोस्।
After I joined the apostolic move of God,
अनि प्रेरित सेवकाईमा चाहिँ म जोइन भइसके पछाडि,
Mom will wake up 1 o'clock in the morning on Sunday.
अनि मम्मी चाहिँ आइतबारको दिन चाहिँ 1 बजी बिहान, 1 बजी चाहिँ उठ्नुहुन्थ्यो।
"What time are you coming to bed? Why don't you just leave your studying now and come to bed?"
अनि त्यति बेला मम्मीले के भन्थ्यो भने, किन चाहिँ तपाईँ चाँडो है सुत्नको लागि आउनुहुन्न है, तपाईँ कति बजी आएर सुत्नुभयो?
Ask Mom.
तपाईँले मम्मीलाई सोध्नुहुन्छ।
She'll call me a liar if I'm telling the truth.
है, तपाईँले सोध्नुहुन्छ, म झुट बोलेको भने मम्मी यहीँ हुनुहुन्छ।
I'll say to Mom, "You sleep."
तपाईँ सुत्नुहोस्।
Because the words that I'm experiencing before God is so sweet. I can't leave it.
अनि मैले जुन परमेश्वरको उपस्थितिमा चाहिँ जुन वचनहरूको मैले अनुभव गर्दैछु नि, यो यति साह्रो मिठो छ कि म छोड्न सक्दिनँ।
In the old school, I was in a theological seminary.
पुरानो स्कुलमा तपाईँलाई थाहा छ नि, उहाँ थियोलोजी सेमिनरीमा हुनुहुन्थ्यो।
In the apostolic,
तर प्रेरित सेवकाईमा
my teacher is the Holy Spirit.
मेरो शिक्षक चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ।
My spiritual father guides me.
मेरो आत्मिक बाउले मलाई नेतृत्व गर्नुहुन्छ।
The Holy Spirit teaches me.
तर पवित्र आत्माले चाहिँ मलाई सिकाउनुहुन्छ।
So I spend hours.
अनि यहाँ चाहिँ म के गर्छु, घन्टौँ घन्टौँ चाहिँ म यो समय बिताउन सक्छु।
I spent 3 weeks studying the Obed-Edom. I'll never be able To finish the message in these 3 days.
यो ओबेद एदोमको विषयमा चाहिँ उहाँले 3 हप्तासम्म निरन्तर अध्ययन गर्नुभयो।
And I am not finished in these 3 weeks.
अनि यो 3 हप्तामा पनि उहाँले त्यो सिद्धाउनु भएन भने त्यो अध्ययन गर्ने कुरा।
What is the point?
त्यो पोइन्ट चाहिँ के हो भने, जब म त्यहाँ बस्छु, म परमेश्वरको वचनलाई चाहिँ आदर गर्छु।
When I sit there, I honor the word of God. The more I honor the word of God, the greater the chance of me accelerating blessings over my life.
जति धेरै म परमेश्वरको वचनमा अध्ययन गर्छु, त्यति नै धेरै मैले मौका पाउँछु कि परमेश्वरका कुराहरूमा वृद्धि हुनको लागि, बढ्नको लागि।
Amen.
आमेन।
I don't come here because I got nothing to do.
अनि म यहाँ केही गर्नको लागि त्यसरी आएको होइन।
I come here because I do sense a hunger.
म यहाँ होइन कि कुनै मूल्य के भन्छ त्यसलाई, ठिकै छ, तर मैले भन्न चाहिँ म यहाँ आएको कारण चाहिँ जो भोकाउँछन् उनीहरूलाई खुवाउनको लागि हो।
Amen. I sense it in my spirit.
मैले मेरो हृदयभित्र मैले त्यो महसुस गर्दैछु, जो वचनमा भोकाउँछ नि उनीहरूको लागि नै म आएको।
Because since you're here, since yesterday, if you didn't get anything out of what we're sharing, you might as well say bye-bye and go home.
तपाईँ हिजोबाट यहाँ हुनुहुन्छ र तपाईँले केही पनि कुराहरूलाई तपाईँले अहिलेसम्म ग्रहण गर्नुभएको छैन अथवा त्यो सेन्स तपाईँले लिनुभएको छैन भने चाहिँ तपाईँ घर गए पनि हुन्छ है, हामी तपाईँलाई बाई बाई भन्छौँ।
Amen.
Amen.
I might say, that means I'm wasting your time, isn't it?
यसको मतलब मैले तपाईँहरूको समय बर्बाद गरिदिइरहेको हुन्छु।
But the message must begin to form Christ in you.
तर जुन वचन हामी बोल्छौँ नि त्यो चाहिँ तपाईँको भित्र चाहिँ ख्रिस्ट चाहिँ के हुनु पर्यो, मन्दिनु पर्यो।
Amen. To reform you.
तपाईँमा त्यो निर्माण हुनु पर्यो।
To change the way you think.
अब तपाईँले सोच्ने तरिकाहरू पनि परिवर्तन गर्नु पर्यो।
Amen. This is how you have to approach the word of the Lord. You've got to spend weeks studying before you preach to your people for 1 hour.
1 घन्टा तपाईँले आफ्नो मानिसहरूको बिचमा प्रचार गर्नको लागि चाहिँ तपाईँले है 1 हप्ता समय बिताउनुहोस्। यसरी नै तपाईँ परमेश्वरको वचनभित्र चाहिँ प्रवेश गर्न सक्नुहुन्छ।
So Obed-Edom created a pattern, a new pattern, and he demonstrated this to David and everyone else as how important honor is before God.
अनि ओबेद एदोमले चाहिँ यस्तो प्रकारको ढाँचा तयार गर्यो है, अनि त्यो कुरा चाहिँ दाउदलाई पनि थाहा थियो कि है उसले कसरी परमेश्वरलाई आदर गर्यो भन्ने कुराहरू चाहिँ।
And today we must see Obed-Edom as a picture, as a picture. Draw this picture in your mind of a New Testament believer.
अब नयाँ करारको मण्डलीहरूमा चाहिँ ओबेद एदोमको एउटा संरचना, त्यो नक्सा चाहिँ मैले तपाईँलाई कोर्न चाहन्छु तपाईँको विचारमा, तपाईँको दिमागमा।
So in the Old Testament,
पुरानो करारमा
the ark represented a localized presence.
अनि त्यो पुरानो करारमा चाहिँ करारको सन्दुकले चाहिँ त्यो स्थानीय कुराहरूलाई मात्र के गर्थ्यो, प्रतिनिधित्व गर्थ्यो।
So if for argument's sake, if the ark was brought in today here in this place,
यदि त्यो करारको सन्दुक चाहिँ यो जग्गामा ल्याइयो भने,
it means the presence of God was here,
अनि त्यति बेला चाहिँ के बुझ्नु पर्थ्यो भने परमेश्वरको उपस्थिति चाहिँ यहाँ छ,
but not in Pokhara
तर त्यो पोखरामा चाहिँ छैन अनि चितवनमा पनि त्यो छैन।
or not in Chitwan. But now in the new covenant,
तर नयाँ करारमा चाहिँ
it is not dwelt in a place anymore, constructed by man.
अबको यो नयाँ करारमा चाहिँ मानिसले बनाएको संरचनामा चाहिँ परमेश्वरको उपस्थितिलाई हामी ल्याउँदैनौँ, राख्दैनौँ त्यहाँ।
So you can't keep the presence of God in a box, in a building, or anything man-made.
अनि अब परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले बक्सभित्र है अथवा मानिसले बनाएको कुनै पनि है टुल्सभित्र, कुनै पनि संरचनाभित्र हामी परमेश्वरको उपस्थितिलाई राख्दैनौँ, त्यसलाई कैद गर्दैनौँ, बन्द गर्दैनौँ।
Jesus made it such before he ascended, I will send the comforter, I will send the teacher, and he will come and live in you as long as you accept me as Lord and Savior.
अनि त्यहाँ येशू चाहिँ स्वर्गारोहण हुनुभन्दा अगाडि येशूले भन्नुभयो, म चाहिँ के गर्नेछु, तिमीहरूको बिचमा चाहिँ पवित्र आत्मा पठाउनेछु अथवा परमेश्वरको उपस्थिति चाहिँ म तिमीहरूको भित्र पठाउनेछु भन्नुभएको छ।
In 1 Corinthians
अनि पहिलो कोरिन्थी
3:16, the Bible says, you are the temple of God.
3:16 बाइबलले भन्दछ, तपाईँ चाहिँ परमेश्वरको मन्दिर हुनुहुन्छ।
You
तपाईँ, म
carrying God.
तपाईँले चाहिँ परमेश्वरलाई बोकेर हिँड्नु भएको छ।
The Spirit is in you.
अनि आत्मा चाहिँ तपाईँभित्र छ।
And the Spirit in you is witnessing everything you do.
अनि तपाईँभित्र भएको जुन आत्मा छ, तपाईँले गरेको सबै कार्यमा चाहिँ त्यो आत्मा चाहिँ साक्षीको रूपमा चाहिँ तपाईँभित्र रहन्छ।
So there's nothing you can do in the dark.
अनि त्यस कारणले गर्दा तपाईँले कुनै पनि कुराहरू अन्धकारमा गर्न सक्नुहुन्न।
If you do it in the dark, you'll get away for a while.
यदि तपाईँले अन्धकारमा ती कुराहरू गर्नुहुन्छ भने अनि तपाईँ केही समयको लागि तपाईँ अलगिनुहुन्छ।
But the Bible says your sins will be revealed
तर बाइबलले भन्दछ तपाईँको पापहरू त्यो चाहिँ प्रकटीकरण हुनेछ।
in the light.
अनि त्यो चाहिँ भन्नु मतलब अन्धकारमा गरेको, गुप्तमा गरेको पापहरू चाहिँ उज्यालोमा प्रकट हुनेछ भनेर
So there will come a time. There will come a time.
त्यहाँनिर समय आउनेछ।
All the things you did in the dark,
तपाईँले जे कुराहरू अन्धकारमा गर्नुभएको छ अनि परमेश्वरले ती कुरालाई तपाईँको अगाडि प्रकट गर्नुहुनेछ।
God will leave. Amen.
Amen.
So what happened in the house of Obed-Edom?
अनि तपाईँलाई थाहा छ ओबेद एदोमको घरमा के भएको थियो?
It becomes a type of what we believers need to look at today.
अनि हामी विश्वासीहरूले कसरी हेर्नुपर्छ भन्ने एउटा त्यो प्रकार चाहिँ हामीले यहाँ हेर्नेछौँ।
Amen.
Amen.
All Obed-Edom did,
सबै ओबेद एदोमले गरे, त्यो के हो?
honor.
आदर।
When it came, he didn't say that we need to fast and pray, we need to think about. He just welcomed it. He told his whole family, whether you like it or not, this is what we want and this is how we'll approach it now.
अनि परमेश्वरको उपस्थिति आउँदै गर्दाखेरि त्यो परमेश्वरको उपस्थितिले ल्याउनको लागि हामीले प्रार्थना गर्नुपर्छ, हामीले तयारी गर्नुपर्छ भनेन। तर उसले के भन्यो, चाहे परिवारले, अरू परिवारले उसलाई एक्सेप्ट गरोस् या नगरोस्, तर हामी परमेश्वरको उपस्थितिलाई चाहिँ हामी भित्राउँछौँ भनेर चाहिँ ओबेद एदोमले के गर्यो, निश्चय गर्यो।
So Obed-Edom's house became the house of God.
अनि त्यसै कारणले गर्दा ओबेद एदोमको घर चाहिँ परमेश्वरको घर भयो।
So who he is God's house today?
अनि आज चाहिँ को चाहिँ परमेश्वरको घर हो त?
Who is God's house today? No, don't say we. There's no we here.
त्यहाँ
It's you and God.
आमेन, तपाईँ र परमेश्वर हुनुहुन्छ है, हामी भन्ने शब्द नल्याउँ है।
Yeah.
Amen.
Not you, your wife and God. It's you and God.
यो चाहिँ तपाईँको श्रीमती, तपाईँको छोराछोरी होइन, तर तपाईँ र है परमेश्वर हुनुहुन्छ।
So who's the house of God?
अनि तपाईँ कसको परमेश्वर?
Look at yourself and say, I am.
भन्नुहोस् तपाईँले आफूलाई हेरेर म हुँ भनेर परमेश्वरको घर।
Amma, look at yourself.
तपाईँले आफूलाई हेर्नुहोस्,
But see, you can't look at yourself.
तर तपाईँले आफूलाई हेर्न सक्नुहुन्न है, देख्न सक्नुहुन्न।
You really want to look at yourself.
तपाईँले साँच्चै हेर्नुपर्छ।
Don't go to a mirror.
अनि ऐनाको अगाडि गएर होइन, परमेश्वरको वचनमा गएर।
Go to the Word of God. The Word of God will give you a clear picture of what you look like.
अनि परमेश्वरको वचनले चाहिँ तपाईँलाई स्पष्ट चित्रण दिन्छ कि तपाईँ कस्तो देखिनुहुन्छ।
Am I right? Yes. The best mirror you can look at is the Word of God.
अति उत्तम एउटा ऐना भनेको चाहिँ परमेश्वरको वचनै हो, जहाँ तपाईँले आफूलाई प्रष्टै देख्नुहुन्छ।
Let's look at the ark
अब करारको सन्दुकलाई हेरौँ।
versus the indwelling presence of the Holy Spirit.
त्यो भनेको चाहिँ एउटा पवित्र आत्माको है एउटा वासस्थान हो।
Okay, when it came to the ark,
जब उहाँ करारको सन्दुकमा आए, त्यहाँ त्यो करारको सन्दुक चाहिँ एक प्रकारको एउटा सीमित थियो के, सीमितीकरण भनौँ।
there was limitations. Okay, so that means there was limited access.
त्यहाँ चाहिँ एकदमै त्यसको पहुँच चाहिँ एकदमै सीमित थियो।
Okay? And before we go there,
त्यहाँ जानुभन्दा अगाडि त्यो विषयमा,
the first thing is the ark had to be carried by a man on the shoulder.
त्यो ठाउँमा जानुभन्दा अगाडि हामी के हेर्छौँ भने करारको सन्दुक चाहिँ मानिसले के गर्नुपर्ने हो, काँधमा चाहिँ बोक्नुपर्ने हुन्थ्यो।
Amen. In the new covenant, the Holy Spirit dwells internally.
अनि अब नयाँ करारमा चाहिँ पवित्र आत्मा हामी भित्र चाहिँ के हुनुहुन्छ, बस्नुहुन्छ, अथवा पवित्र आत्मालाई हामीले बोकेका छौँ।
So the ark was external.
अनि त्यो आर्क भनेको चाहिँ एउटा बाहिरी कुराहरू हो, देखिने कुराहरू हो।
But the new covenant, the ark must be internal.
तर अब नयाँ करारमा चाहिँ त्यो आर्क, त्यो करारको सन्दुक चाहिँ अब को छ, हामी भित्र छ।
Number two, limited access
दोस्रो नम्बरमा अनि त्यहाँ चाहिँ सीमित एउटा के थियो, पहुँच थियो पुरानो करारमा।
in the old covenant. The new covenant, you have open access through Jesus Christ, our Lord and Savior.
तर नयाँ करारमा हाम्रो येशू ख्रीष्ट जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँद्वारा तपाईँ के गर्न सक्नुहुन्छ, असीमित तरिकाले भित्र प्रवेश गर्न सक्नुहुन्छ।
Okay, so let me justify what I said.
अनि मैले भनेको कुरालाई म तपाईँलाई न्याय गर्न चाहन्छु।
Limited access,
अनि त्यो सीमित त्यो पहुँच भनेको चाहिँ
we read in Leviticus chapter 8.
त्यो चाहिँ विलापको गीत 8मा,
Leviticus, yeah.
Levy 8:1-3
Right, the Bible says, and the Lord spoke to Moses, saying, if you have your Bibles, open your Bibles. It's nice for you to follow.
तपाईँले बाइबल छ भने बाइबल पढ्नुहोस् है। त्यहाँ चाहिँ परमप्रभु परमेश्वरले मोशासँग भन्दै हुनुहुन्छ।
So the Lord speaks to Moses. Now listen, the Lord wants to do something so that he can draw near to you, right?
होइन, परमेश्वरले तपाईँलाई केही कुराहरू भन्न चाहनुहुन्छ, यसको मतलब परमेश्वर तपाईँको नजिक आउन चाहनुहुन्छ।
He says to Moses,
अनि परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ,
take Aaron and his sons with him,
अनि तिमीले चाहिँ एरोन र उसको छोराहरूलाई तिमीसँग लैजाऊ,
and the garments, the anointing oil,
अनि त्यो कपडा भयो लगाउनु है कपडा, अनि त्यो अभिषेक गरेको तेल,
a bull as the sin offering,
अनि एउटा राँगो जस्तै पाप बलिको लागि, अनि दुईटा भेडा बाख्राहरू,
2 rams, and a basket of unleavened bread.
अनि अखमिरी रोटीको एक बास्केट लैजानु भन्छ।
Amen.
Amen.
He's introducing service to the Ark of the Covenant.
अनि त्यो करारको सन्दुकको सेवाको लागि चाहिँ यी कुराहरूको परिचय दिँदैछ।
But he tells Moses,
तर यो कुरा चाहिँ परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ।
he doesn't speak to Aaron.
अनि परमेश्वरले चाहिँ एरोनसँग बात गरिरहनु भएको छैन।
He speaks to the one that's appointed by God. You see, God, when he's starting a move, he first finds a man, not a group of men.
अनि पहिला यहाँ चाहिँ हामीले के देख्छौँ भने परमेश्वरले चाहिँ उहाँले नियुक्ति गरेको मानिससँग बात गरिदिनुहुन्छ, एउटा समूहसँग होइन, एउटा कम्पनीसँग होइन।
Then, when he finds this man,
जब परमेश्वरले त्यो कुरालाई, त्यो मान्छेलाई चाहिँ उहाँले चिन्नुहुन्छ,
and you know, Moses gave God a hard time.
अनि हामीलाई थाहा छ मोसाले चाहिँ परमेश्वरलाई चाहिँ एउटा कठोर अवस्थामा पनि पुर्याएको थियो।
He said, he refused to go to Egypt
अनि यतिसम्म भनेको थियो कि म इजिप्ट जाँदिनँ, मिश्र जाँदिनँ भनेर पनि इन्कार गरेको थियो, किनभने म त्यहीँबाट नै आएको हो।
because he came from there. Amen. He came from there. And he said, Lord, I don't want to go there. अनि म त्यहीँबाट आएको परमेश्वर, म त्यहाँ जान चाहन्न। But you see, God reads the heart.
अनि त्यहाँ हामी देख्न सक्छौँ परमेश्वरको त्यो हृदयलाई।
The heart of Moses
अनि त्यो मोसाको त्यो हृदयले अनि परमेश्वरलाई यसरी
embraced God. He only wanted God.
अनि यसरी अँगालेको कारण गर्दा त्यहाँ के देख्छौँ भने उसले केवल परमेश्वरलाई मात्रै चाहेको थियो।
He left the palace, the king's house,
उसले राजाको त्यो दरबार, त्यो महललाई छोडेको थियो, फारोको घर,
Pharaoh, silver, gold, the best table,
त्यो उत्तम खानेकुराहरू, सुन र चाँदी र महललाई चाहिँ उसले छोडेर आएको थियो।
because his mother taught him the wonders of God.
अनि किनभने उसको आमाले चाहिँ उसलाई चाहिँ परमेश्वरको अचम्म र उदेकको कुराहरूको विषयमा चाहिँ सिकाएको थिए।
As the mother was teaching Moses,
अनि जसरी आमाले मोसेसलाई सिकाइरहेको थियो,
Moses started to grow to become a great lover of Jehovah.
अनि त्यसपछि चाहिँ त्यो आमाले सिकाएको कारणले गर्दा मोसा चाहिँ यहोवा परमेश्वरलाई चाहिँ असाध्यै प्रेम गर्ने भएर चाहिँ हुर्किरहेको थियो।
As he grew to love God,
जसै ऊ चाहिँ परमेश्वरलाई प्रेम गर्ने भएर चाहिँ हुर्किरहेको थियो,
he started to develop a hatred for Pharaoh.
अनि त्यसपछि चाहिँ उसले त्यो है राजाको कुराहरू भनौँ न, अन्य कुराहरूलाई चाहिँ उसले नफरत गर्न थाल्यो, परमेश्वरप्रति प्रेम भइसक्यो।
So when you are growing in Christ,
जब तपाईँ ख्रिस्टमा बढ्दै जानुहुन्छ नि,
parallel to your growth in truth,
अनि जब तपाईँ चाहिँ सत्यतामा चाहिँ अगाडि बढ्दै जानुहुन्छ, अनि जब त्यो मार्गमा तपाईँ हिँड्नुहुन्छ,
parallel to that, you must start to develop a hatred of the works of the enemy.
त्यसपछि चाहिँ बल्ल तपाईँ शैतानका सबै दुष्ट कार्यहरूलाई चाहिँ तपाईँले विरोध गर्न थाल्नुहुन्छ।
Amen. You can't love God, receive His truth. In the meantime, you don't want to leave the works of the devil.
अब तपाईँले परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न जबसम्म तपाईँले शैतान र है त्यसका सबै कार्यहरूबाट अलग हुनुहुन्न,
Amen. Because the devil will come and corrupt you.
किनभने शैतानले तपाईँलाई त नाश गर्छ।
So God had a hard time with Moses. But they see, God looks at the heart.
तर हामीलाई थाहा छ मोसाले परमेश्वरलाई कुन अवस्थामा होइन कसरी बोलेको थियो, कसो अवस्थामा राखेको थियो, तर परमेश्वरले मोसाको हृदयलाई चाहिँ हेर्नुभयो।
So because why Moses spoke to God like that? Because somebody judged Moses.
अनि किन चाहिँ वास्तवमा मोसाले चाहिँ परमेश्वरलाई त्यो भन्यो भन्दाखेरि कसैले चाहिँ मोसालाई न्याय गरेको थियो।
See, if I look at Baba,
जब म बाबालाई हेर्छु भने
I say he's 77 years old.
उहाँ 77 वर्षको हुनुहुन्छ, उहाँ एकदमै वृद्ध हुनुहुन्छ,
He's too old. I can't use him for ministry
अनि उहाँलाई म सेवाकाईमा प्रयोग गर्न सक्दिनँ, किनभने म चाहिँ त्यो बाहिरी कुरालाई हेर्छु।
because I'm looking at him outside. But when God looks at Baba, he's going inside.
तर जब परमेश्वरले हेर्नुहुन्छ बाबालाई, परमेश्वरले चाहिँ उहाँभित्र हेर्नुहुन्छ,
He's looking at the joy inside.
अनि परमेश्वरले चाहिँ उहाँभित्रको त्यो आनन्दलाई हेर्नुहुन्छ, अनि उहाँभित्रको त्यो आत्मालाई हेर्नुहुन्छ।
He's looking at the spirit inside. And God says, I cancel your negativity over his life
अनि परमेश्वर भन्नुहुन्छ, अनि तपाईँको जीवनमा भएको सबै नकारात्मक कुरालाई म रद्द गर्छु, अनि यो तपाईँको छोरा मात्र होइन, उहाँ चाहिँ मेरो छोरा हो, उहाँ मेरो छोरा हो।
because he's not your son. He's my son. And as my son, he's qualified to do what I called him to do.
अनि मैले बोलाएको कुरामा मैले गर भनेको कुराको लागि उहाँ गर्नको लागि एकदमै फिट हुनुहुन्छ।
I qualify and I disqualify.
मैले उहाँलाई योग्य तुल्याएको छु। अनि म नै हो उहाँलाई योग्य तुल्याउने र अयोग्य तुल्याउने।
I declare life and I declare death.
म उहाँलाई जीवन बोल्छु अनि म मृत्यु पनि बोल्न सक्छु।
I am God.
म परमेश्वर हुँ।
You can't judge.
तपाईँले न्याय गर्न सक्नुहुन्न।
Moses said, I stammer, I can't speak properly.
मोशाले भन्दैछ, म के भन्छ त्यो भगभगै छु, त्यति स्पष्ट बोल्न सक्दिनँ।
I don't have the intellect to go back to Egypt.
अब म इजिप्टमा गएर, मेरो त्यस्तो दिमाग पनि छैन कि म इजिप्टमा गएर होइन बात गरौँ।
God says to him,
तर परमेश्वरले भन्नुभयो,
when you left there, the thing that was in your mind,
जब तैँले त्यो छोडिस्, अनि त्यो तेरो मनमा थियो, त्यो विचार थियो।
you were a murderer.
तिमीले त्यति बेला छोड्दै गर्दा तिमी चाहिँ एउटा हत्या गरेको कारण तिमी आएको थियो, तिमीले त्यही सोचिरहेछौ।
Because he loved the Jewish people.
किनभने मोशाले चाहिँ यहुदीहरूलाई प्रेम गर्थ्यो।
He learned by now that the Jewish people, the Israelites, was the son of God.
अनि उसलाई यो पनि थाहा थियो कि ती इजरायलीहरू भनेको चाहिँ परमेश्वरको सन्तानहरू हो।
So he saw for 40 years how the Egyptians made the Israelites slaves.
अनि मोशाले चाहिँ 40 वर्षसम्म देखेको थियो कि मिश्रीहरूले कसरी चाहिँ इजरायलीहरूलाई चाहिँ दासत्वमा राखेको थियो।
So when the time came, the opportunity came, he killed an Egyptian.
जब समय आयो, जब अवसर आयो, अनि त्यति बेला के गर्छ, त्यो अवसरमा उसले एउटा मिश्रीलाई मारिदिएको छ।
Amen. So God says, I know you murdered.
अनि मलाई थाहा छ त्यो मर्डरर होस्, त्यो हत्यारा होस्।
And I know some people saw you.
अनि म जान्दछु कतिजना मानिसहरूलाई मलाई थाहा छ तिमी त्यहाँबाट भागेको छौ, त्यही कारणले गर्दा।
And I know you're running. You see, Moses, you can run from the people.
तिमी मानिसबाट भाग्न सक्छौ।
You can go hide in the bush.
अनि तिमी आफ्नो झाडीमा लुक्न सक्छौ।
In fact, you can dig one tunnel and go inside the tunnel.
तिमीले टनल खनेर पनि आफू भित्र लुक्न सक्छौ।
But no matter where you go,
तर तिमी जहाँसुकै जाऊ,
I move to and fro on the earth.
अनि म सबै ठाउँमा के हुन्छु?
You can't hide from me.
म सबै ठाउँमा उपस्थित हुन्छु, तिमी मबाट लुक्न सक्दैनौ।
He's telling God that.
अनि म परमेश्वरलाई भन्दै हुनुहुन्छ, अनि म यो गर्न सक्दिनँ।
No, I can't make it. God says, you come as a murderer,
परमेश्वरले भन्नुभयो, तँ एउटा हत्यारा भएर आइस,
I will send you as a deliverer.
अब म तँलाई छुटकाराकर्ताको रूपमा पठाउँदैछु।
Amen?
Amen.
So I want you, I want you, I want you, I want you, I want every one of you to know, let no man judge you.
अनि म तपाईँलाई भन्न चाहन्छु, उहाँलाई भन्न चाहन्छु, उहाँलाई भन्न चाहन्छु, उहाँलाई भन्न चाहन्छु है, कसैले पनि है कुनै मानिसलाई चाहिँ न्याय नगरोस्।
Amen. No man, no man is allowed to judge you.
कुनै पनि मानिसलाई अधिकार दिएको छैन अर्काको न्याय गर्न।
Amen. God is a judge.
केवल परमेश्वर मात्रै हुनुहुन्छ असल न्यायकर्ता।
Amen. And that's why, that's the importance God has raised fathers. And there's not many fathers around the world.
त्यसै कारणले गर्दा चाहिँ परमेश्वरले है उहाँले पिताहरूलाई चाहिँ खडा गराउँदै हुनुहुन्छ। अनि त्यहाँ पिताहरू थुप्रै हुँदैन।
Once you become a father, it's not the license to manipulate.
एकचोटि तपाईँ पिता भइसकेपछि अनि एकचोटि तपाईँ पिता भइसके पछाडि चाहिँ मानिसलाई चाहिँ प्रलोभन अथवा लोभ्याउनु अथवा अनेक कुराहरू गर्नको लागि तपाईँ लाइसेन्स दिएको होइन।
When you become a father, you must be given to the word and prayer.
अनि तपाईँ पिता भइसकेपछि तपाईँले चाहिँ के गर्न, तपाईँलाई वचन दिएको छ, तपाईँ प्रार्थना गर्नुपर्छ।
In 2017, God asked me not to sell my business, to leave my business.
अनि उहाँले मलाई होइन 2017मा भन्नुभयो मेरो बिजनेसलाई बेच भनेको होइन, तर त्यसलाई छोडिदे भन्नुभएको थियो।
And get on with your assignment.
अनि त्यो कुराहरूबाट त्यो है छुटकारा पा भनेको थियो, त्यो कार्यहरूबाट।
Amen. And so during my time,
अनि त्यो समयमा
many people came, enjoyed the benefits. Amen. Stayed for 3 years, some stayed for 20 years, and they left.
अनि त्यति बेला धेरै मानिसहरू मसँग कोही 3 वर्ष गए, कोही 20 वर्ष बसे, पछि तिनीहरूले मलाई छोडेर गए।
But as a father,
तर म बाउ भइसकेपछि
I wave goodbye.
अनि मैले उनीहरूलाई बाई बाई गरेँ।
Amen.
Amen.
If God sees fit, they must come back.
यदि परमेश्वरले चाहनुभयो भने फेरि पनि उनीहरू फर्किआउँछ।
Many came back.
अनि धेरैजना आए पनि।
And as if nothing happened.
अनि त्यहाँ केही पनि भएन।
Others that left and stayed away
अनि कतिजनाले मलाई छोडेर गए, उनीहरू उतै बसे।
sit at my table and eat with me.
अनि मेरो टेबलमा बसे।
Amen? Sit at my table and eat with me. They left me. My prayer is, as long as they don't leave God.
उसले हामीलाई छोडेर गए पनि जबसम्म म पृथ्वीमा रहन्छु मेरो प्रार्थना उनीहरूको लागि रहिरहनेछ।
If you left me for the wrong reason,
तपाईँले मलाई गलत तरिकाले छोड्नुभयो, गलत कारणले।
Your assignment is waiting by God. God's going to deal with you.
तर परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ है, उहाँले तपाईँलाई पर्खिरहनु भएको छ।
I can't sort your problems,
म तपाईँको समस्या समाधान गर्न सक्दिनँ, तर म तपाईँलाई निर्देशन चाहिँ गर्न सक्छु।
but I can guide you. I lead you, I guide you. But I can't micromanage you.
म तपाईँलाई अगुवाई गर्न सक्छु है, तपाईँलाई नेतृत्व गर्न सक्छु, तर म तपाईँलाई है मेरो के भन्छ त्यो कुराहरूमा चाहिँ म तपाईँलाई ल्याउन सक्दिनँ।
If Pooja come to me every week and complain about Yadev, they will, Pooja.
ए पूजा म कहाँ आउँछ र यादवको होइन कुराहरू चाहिँ मलाई बोल्छ।
Because it's, Yadev, you don't know about this. Every week we are talking.
यो हरेक हप्ता चाहिँ उहाँले त्यो भन्नुहुँदैछ है, सायद यादव सरलाई थाहा छैन होला।
If she comes every week and complain to me,
अनि हरेक हप्ता आएर उहाँले चाहिँ मसँग चाहिँ गुनासो गर्नुहुन्छ,
and she said, Dad, you know, Yadev like this, Yadev like that, Yadev like this, Yadev like that.
Yadav यस्तो, यादव उस्तो, यादव यस्तो, यादव उस्तो।
Eventually, I'm going to say to Pooja,
अनि अन्तमा म पूजालाई के भन्छु भने, तिम्रो मुख बन्द गर,
shut your mouth and submit to your husband.
तिमी आफ्नो पतिसँग समर्पित हो,
Amen? Because you married him.
किनभने है तिमीले
He is the head. I am your spiritual father, but he is the head of the home, not me.
तिमी चाहिँ उहाँमा समर्पित हुनुपर्छ, किनभने तिम्रो श्रीमान चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ केवल के हो त एउटा पिता मात्रै हो तिमीलाई गाइड गर्नको लागि।
Amen.
Amen.
But the Pooja come
तर पूजा आउँछ
with Yadev,
अनि यादवसँगै आउँछ मसँग, अनि उहाँलाई चाहिँ म के गर्छु, अँगाल्छु।
I have to embrace them. And then I can scold Yadev in the presence of Pooja, and I can scold Pooja in the presence of Yadev.
अनि जब उनीहरू दुवैसँगै आउँछ नि, त्यति बेला चाहिँ म पूजाकै अगाडि यादव सरलाई र यादव सरकै अगाडि चाहिँ म पूजालाई के गर्छु, त्यो गाली गर्छु अथवा अर्थ दिन्छु।
After that, it'll be clear.
अनि त्यसपछि के हुन्छ, सबै कुराहरू के हुन्छ त स्पष्ट हुन्छ।
You see, I'm using Yadev and Pooja because you see, I'm after you.
अनि किन मैले पूजा र यादव सरलाई युज गरेको कारण है म तिमीको पछि छु भन्छु।
You okay, baby? I love you, you know that. I love you. Huh? But I'm using you all because I know you all live good lives. Okay? And you must continue to live good lives.
ठिक।
Amen. So, that's the point I'm making. So, Moses made it difficult. Now, the point I was making is, why God could have went to Aaron?
Yes.
God could have went to Aaron and said to Aaron, I want you to take charge of the ark.
Yes. परमेश्वर चाहिँ होइन मोसाको साटोमा उहाँ एरोन कहाँ गएर पनि त बोल्न सक्नुहुन्थ्यो होइन त, तर किन मोसासँगै बोल्दै हुनुहुन्छ?
Amen. See, God has got protocol. He's got discipline. He chose a man, everything will go in and through that man.
अनि परमेश्वरसँग चाहिँ एउटा प्रोटोकल हुन्छ होइन, उहाँले चाहिँ अब जसरी उहाँले जुन तरिकाले उहाँले बनाउनु भएको छ, जुन तरिकाले उहाँले त्यो तरिका होइन त्यो स्ट्रक्चर छ, उहाँ त्यसरी नै उहाँ बग्नुहुन्छ।
God loved Moses.
परमेश्वरले मोसालाई पनि प्रेम गर्नुहुन्छ।
But you know, when Moses' son, the ordinance was, when your son is by 8 years old, you circumcise your son.
हामीलाई थाहा छ मोसाको छोरा होइन जो चाहिँ त्यो 8 वर्षको भइसके पछाडि चाहिँ उसलाई चाहिँ के गर्नु पर्थ्यो, सरी 8 महिनाको भइसक्यो उसलाई चाहिँ खतना गरिनु पर्थ्यो।
You must circumcise. Now Moses loved his son so much.
अनि एकदमै आफ्नो छोरालाई मोसाले प्रेम गर्थ्यो,
He couldn't do that.
तर उसले त्यो गर्न सकेन, खतना गर्न सकेन छोरा।
He's feeling the pain for his son.
अनि उसले के विचार गर्यो, मेरो छोरालाई चाहिँ दुख्छ, पीडा हुन्छ।
Now that was disobedient to God's call.
अनि त्यो चाहिँ परमेश्वरको बोलावट अनुसार चाहिँ त्यो चाहिँ उसले गलत गरेको।
And the Bible says, God was looking for Moses to kill him.
अनि वचनले भन्दछ, अनि परमेश्वरले चाहिँ मोसालाई चाहिँ मार्नको लागि चाहिँ उहाँले हेरिरहनु भएको थियो।
I want you to know, you are not exempted from God looking to kill you
अनि तपाईँहरूले जानेको म चाहन्छु, अनि परमेश्वरले तपाईँलाई जाँच नगरोस् कि तपाईँलाई मार्नको लागि,
when you break ordinances.
जब तपाईँ त्यो करारलाई चाहिँ तपाईँले तोड्नुहुन्छ भने।
So when God comes to him, what his wife did, she quickly circumcised her son.
अनि जब परमेश्वर त्यो कुराहरू आउनुभन्दा अगाडि नै उसको श्रीमतीले है हतार हतार चाहिँ के गरेछ, उसको मोसाद्वारा चाहिँ त्यो खतना गराइदिएको छ अनि मोसाको जीवनलाई बचाएको छ।
And she saved Moses' life. Amen. So you can be the father.
अनि तपाईँ पिता हुन सक्नुहुन्छ,
But it doesn't mean to say if you make mistakes, you can get away with it as a father.
अनि तपाईँ पिता हुनुहुन्छ, यसको मतलब तपाईँले गल्ती गऱ्यो भने चाहिँ तपाईँलाई क्षमा हुन्छ भन्ने होइन। अघि हामीले सुन्यौँ परमेश्वरले के गर्नुहुन्छ, मार्न पनि सक्नुहुन्छ।
Amen. Because again, you see, when God said, Moses, speak to the rock and bring water, he struck it twice.
अनि हामीलाई थाहा छ जब परमेश्वरले मोसालाई भन्नुभयो त्यो चाहिँ ढुङ्गाको अगाडि गएर बोल, तर मोसाले के गर्यो, बोल्नुको साथै चाहिँ दुईचोटि चाहिँ ढुङ्गालाई हिर्कायो।
Now, if you look at the story, you will believe Moses is justified in striking the rock twice because the people were murmuring. The people were murmuring against him.
वास्तवमा मोसाले जसरी चट्टानलाई हिर्काए नि दुईचोटि रिसमा, त्यसको पनि एउटा कारण छ, किनभने सबै इजरायलीहरू चाहिँ है मोसाको विरुद्धमा चाहिँ गनगन गरिरहेको बेलामा चाहिँ उसले त्यो कुराहरू गरेको थियो।
Amen. So as a father, even if the people are making a whole lot of noise, you must be able in the midst of that noise to hear the voice of God.
अब हेर्नुहोस् है, हामी बाउ भइसकेपछि मोसालाई जस्तो हाम्रो जीवनमा पनि त्यो प्रकारको समस्या आउँछ, विविध प्रकारको कुराहरू आउन सक्छ। त्यति बेला पनि त्यो भिडबाट, त्यो समस्याहरूबाट पनि हामी परमेश्वरको आवाजलाई चाहिँ सुन्न सक्नुपर्छ।
Amen. Because the people and the father and the sons belong to God.
किनभने त्यो मानिसहरू है अथवा छोरा र बाउ चाहिँ कसको हो त? परमेश्वरकै हो।
Amen. So we need to understand that. So God will come to Moses and say to Moses, "Take Aaron, take his sons."
अब त्यसपछि परमेश्वर चाहिँ मोसा कहाँ आउनुभयो र मोसालाई भन्दै हुनुहुन्छ कि तैँले आफ्नो छोरा कसलाई लैजा, एरोनलाई लैजा।
Yeah, and tells him all the things that he must do.
अनि के गर्नुपर्छ भन्ने कुराहरू सबै कुराहरू चाहिँ परमेश्वरले भन्नुभयो।
And one of the things the Lord put in the ephod, and they wore the linen garments and the ephod.
अनि त्यो कुरा चाहिँ एउटा चाहिँ के छ भने अब एउटा पुजारीले को लागि चाहिँ है लगाउनु पर्ने एउटा एपोत हुन्छ, अनि पुजारी लगाउने एउटा है कपडा हुन्छ त्यो।
So Aaron wore, over and above that, he wore a breastplate.
अनि एरोन चाहिँ त्यो पुजारी भएको कारणले गर्दा पनि परमेश्वरले त्यो कपडाको डिजाइन गर्नुभयो, त्यो चाहिँ पुजारीले लाउनु पर्ने हुन्थ्यो। अनि त्यो चाहिँ एउटा ब्रेस्ट प्लेट, एउटा छाती पाताको रूपमा चाहिँ उसले लगाएको थियो।
And the breastplate had the 12 stones representing the 12 tribes.
अनि उसको छातीमा चाहिँ 12वटा पत्थरहरू थियो, अनि त्यसले चाहिँ 12वटा कुललाई चाहिँ प्रतिनिधित्व गर्दथ्यो।
Now, part of that on the breastplate was the Urim
अनि त्यो छाती पातामा चाहिँ युरेम भन्ने उयो थियो।
and the Thummim.
तमाम।
Amen? The Urim represents the light of God.
त्यो युरेम त्यो चाहिँ परमेश्वरको प्रकाश र परमेश्वरको ज्योतिलाई के गर्छ, प्रतिनिधित्व गर्छ।
As Mom said, the effulgence. The Thummim
तमाम भनेको चाहिँ
represents perfection and completeness.
अनि तमामले चाहिँ के देखाउँछ? सिद्धता र परिपूर्णतालाई देखाउँदछ।
Amen. So that is something, in fact, there's so much to say there, but I'm cutting it short. Now let's go to the New Testament.
अनि नयाँ करारमा आउँछ। यहाँ धेरै कुराहरू छ, तर म त्यो सबै कुरालाई चाहिँ है
That was external, right? The internal now,
अब बाहिरको कुरालाई हामी गऱ्यौँ, भित्रको कुरालाई हेरौँ।
we have open access through Christ, and the Bible says in Matthew 27:51.
तपाईँले मत्ती 27:51मा तपाईँले हेर्न सक्नुहुन्छ।
It says, "Then behold, the veil of the temple was torn in two from top to bottom, and the earth quaked, and the rocks were split."
अनि त्यहाँ चाहिँ के भनेको छ भने मन्दिरको पर्दा चाहिँ है माथिदेखि लिएर तलसम्मै च्यातियो भनेको छ है, दुई भागमा च्यातियो र त्यहाँ चाहिँ के भयो त? भूकम्प गयो भनेको छ।
Now the veil was torn
अनि त्यो पर्दा चाहिँ के भयो? च्यातियो।
for the New Testament church to enter, to emerge, to come into this world and flatten the walls of humanism.
अब यहाँ नयाँ करारको मण्डलीमा चाहिँ के छ भने अनि त्यो जुन होइन उहाँमा पहुँच गर्नको लागि चाहिँ सबै कुराहरू एक किसिमले भन्यो भने च्यातियो भनौँ न, संसारका सबै विधि कुराहरू, सबै परम्पराको कुराहरू चाहिँ त्यो के भएको छ त? च्यातिएको छ अथवा त्यो नष्ट भएको छ त्यो भित्र एसेस गर्नको लागि है।
So the purpose of the tearing the veil from top to bottom is to flatten the walls of humanism, Satanism, and worldliness.
सांसारिकताको कुराहरू, शैतानिक कुराहरू र है अनि मानव निर्मित कुराहरूबाट चाहिँ के हुनु त? भित्र प्रवेश गर्नु, त्यो कुराहरूको अन्त हुनु है, त्यो च्यातिनु, नष्ट हुनु भनौँ न।
Amen. Because remember previously, you can't enter the ark because someone will stop you. Don't go, don't touch. That's what the scripture says. Jesus broke that.
अनि पुरानो समयमा चाहिँ के हुन्थ्यो भने तपाईँ आर्कको अगाडि जान सक्नुहुन्न थियो, तपाईँले के गर्नु पर्थ्यो? रोक्थ्यो, त्यहाँ नजाऊ भनेर, किनभने त्यो के थियो अति नै पवित्र थियो भने। तर नयाँ करारमा त्यस्तो होइन, त्यो सबै कुराहरूको चाहिँ के भएको छ? अन्त भएको छ।
So I want you to know,
म चाहन्छु तपाईँले बुझ्नुहोस् भनेर।
all resistance to this apostolic church will crumble as, remember the Dagons of this world? Remember Dagon? The idol god?
या।
Yeah.
मिश्रीहरूको एउटा ईश्वर हुन्छ नि, त्यसलाई चाहिँ ड्रागन भन्छ होइन। त्यो कुराहरू चाहिँ हटाएको छ।
Amen? Okay, the third thing is,
तेस्रो कुरा चाहिँ
Access to God Almighty was priest-based. You got to approach God through the priest.
अब यो समयमा चाहिँ त्यो करारको उपस्थितिमा अथवा परमेश्वरको उपस्थितिमा जानको लागि चाहिँ हामी एउटा पुजारीगिरीबाट भएर, पुजारीपनबाट भएर चाहिँ हामी प्रवेश गर्नुपर्ने हुन्छ।
Amen. And now every believer has access.
अनि अब त सबै विश्वासीहरू त्यहाँ प्रवेश गर्न सक्छ।
Whether you're a new believer or you're an old believer, the moment you receive Jesus, you have access to the Lord.
तपाईँ चाहे पुरानो हुनुहुन्छ या चाहे तपाईँ नयाँ हुनुहुन्छ, जुन घडी तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, त्यहाँदेखि नै तपाईँ प्रभुमा तपाईँ के गर्न सक्नुहुन्छ?
And all of this, all of this through Christ's death on Calvary.
प्रवेश गर्न सक्नुहुन्छ। अनि यो सबैको कारण चाहिँ ख्रिस्टले कलवरी क्रुसमा गर्नुभएको कार्यले गर्दा नै हो।
With Obed-Edom, he hosted God's presence temporarily, 3 months.
Obed Edom, अनि ओबेद एदमले चाहिँ परमेश्वरको उपस्थितिमा जुन सेवा गरेको थियो त्यो त एकदमै अस्थायी थियो, केवल 3 महिनाको मात्रै थियो।
But today, as New Testament believers,
तर नयाँ करारमा चाहिँ हामी नयाँ मण्डलीका परिवारहरूले चाहिँ, विश्वासीहरूले चाहिँ,
we are hosting God continually.
तर हामी परमेश्वरलाई चाहिँ निरन्तरसम्म नै हामी परमेश्वरको सेवा गर्छौँ।
The Bible says the Lord bless his household.
अनि बाइबलले भन्दछ परमेश्वरले उसको घरानामा आशिष दिनुभयो।
You know what that means? The whole environment.
त्यसको अर्थ के भने त्यो सबै महलहरू के भयो, आशिषित भयो।
Everything prospered.
सबै कुरा उसँग जोडेका यावत थोकहरूमा वृद्धि आयो,
Everything from glory to glory.
महिमादेखिको महिमामा।
Today in the new covenant,
अनि आज नयाँ करारको मण्डलीमा पनि
the Holy Spirit
पवित्र आत्माद्वारा
transforms inside.
हामीमा के गर्छ त, पवित्र आत्माले हामीलाई परिवर्तन गर्नुहुन्छ।
It causes internal transformation.
अनि त्यो पवित्र आत्माले चाहिँ हामीलाई भित्रबाट रूपान्तर गर्दै हुनुहुन्छ।
And that's why you start to manifest peace, righteousness, and joy, according to Romans 14:17.
त्यही कारण रोमी 8:17 अनुसार हामी भित्रबाट चाहिँ त्यो आनन्द, त्यो शान्ति चाहिँ के हुनुपर्छ, प्रकटीकरण हुनुपर्छ।
Suddenly, there's an external overflow
अनि त्यहाँ चाहिँ अनि त्यसपछि है त्यहाँ हामी बाहिरी रूपमा पनि त्यहाँ के भन्छ, ओभरफ्लो भएको चाहिँ हामी देख्छौँ।
around everybody. There's an influence externally in our family lives, at work, in your business, with relationship with people.
अनि त्यो कुराले चाहिँ हामीलाई के गर्छ भने जुन भित्रबाट त्यो बगेर आउँछ नि, त्यसको प्रभाव चाहिँ हाम्रो व्यवसाय, परिवार, हाम्रो हरेक क्षेत्रहरूमा चाहिँ देखिन्छ। त्यो चाहिँ बाहिरबाट पोखिएको जस्तै हो।
Amen. Because, you know, when I got saved,
तपाईँलाई थाहा छ जब म बचाएँ, मेरो परिवार
my family, mom's family said, I'll never change.
है, मेरो परिवारले, मम्मीको परिवारले भने चाहिँ है हामी कहिले पनि परिवर्तन हुँदैनौँ।
I said, but no, I received the Lord. I'm going to change.
हामी तिमीहरू कहिले पनि परिवर्तन हुँदैन भनेको थियो। तर उहाँले भन्नुभयो मैले परमेश्वरलाई ग्रहण गरेको कारण गर्दा म परिवर्तन हुन्छु।
They said, no, after 6 months, you'll come back. You'll get worse.
अनि उहाँको पेरेन्ट्सहरूले के भन्यो भने 6 महिना पछाडि जसरी पनि तिमीहरू के हुन्छौ, पछि फर्कन्छौ।
But as I continued to live for God,
अनि जसै म चाहिँ निरन्तर परमेश्वरमा जिउन सुरु गरेँ,
the Spirit of God from inside
अनि परमेश्वरले चाहिँ मलाई भित्रबाट चाहिँ निर्माण गर्नुभयो।
started to demonstrate to everybody on the outside.
अनि बाहिर भएका मानिसहरूले चाहिँ म भित्र जुन कुराहरू प्रभुले निर्माण गर्नुभयो नि त्यो चाहिँ बाहिरको मानिसहरूले देख्न सुरु गरे।
And those that were against me or said negative about me came and joined me in the church.
अनि जसले मेरो भित्रमा थियो अथवा म माथि नकारात्मक सोच बनाएको थियो, उनीहरू म कहाँ आएर है हामीसँग जोइन गरेर चाहिँ उनीहरूले आनन्द मनाए।
Amen. Your life must be a life of attraction, not distraction.
अनि तपाईँको जीवन वास्तवमै भन्ने हो भने चाहिँ अरूलाई आकर्षित गर्ने हुनुपर्छ, अरूलाई निराशा तुल्याउने होइन।
So now, amen. Now it's no more visitation, it must be habitation.
अब चाहिँ त्यो चाहिँ अब परमेश्वरको त्यो के भ्रमण हुँदैन, तर उहाँको अब के हुन्छ, वासस्थान हुनुपर्छ।
Obed-Edom experienced this in 3 months, but it became transgenerational, and he built a dynasty after that.
अनि ओबेद एदोमको देख्दाखेरि अस्थायी रूपमा चाहिँ हामीले 3 महिना मात्रै देख्छौँ, तर उसको पुस्ता पुस्ता त्यो कुरामा के भयो त, इस्टाब्लिस भएर गयो, निर्माण भएर गयो।
So the covenant we have with God
अनि हामी परमेश्वरसँग हामी करारमा छौँ।
is not encountering God occasionally,
अनि त्यो है कहिले कहीँ परमेश्वरसँगको त्यो जम्का भेट मात्रै होइन,
but we must be living a life in communion with the Holy Spirit every moment of our life.
तर हाम्रो जीवनको हरेक पलहरूमा हामी पवित्र आत्मासँग चाहिँ सङ्गति गर्नुपर्छ।
It's called habitation.
अनि त्यसलाई चाहिँ के भन्छ? उहाँको वासस्थान हामीसँग निरन्तर रहनुपर्छ।
That 3 months, that encounter with God
त्यो 3 महिनाको परमेश्वरसँगको त्यो भेट, जम्का भेट,
caused his son to become able men for service around the Ark of the Covenant.
अनि त्यो 3 महिनाले पनि उनीहरूलाई परमेश्वरको करारको वरिपरि सेवाकाई गर्नको लागि चाहिँ योग्य बनाएको थियो 3 महिनामा पनि।
So whatever happened in that one encounter became, it had a generational impact.
अनि जुन त्यो छोटो समयमा जुन कुराहरू भएको थियो त्यसको प्रभाव चाहिँ पुस्तौँ पुस्तौँसम्म त्यो है बगेर गएको छ।
So we must remember consistently that we are hosting the Holy Spirit.
हामीले निरन्तरता याद गर्नुपर्छ कि हामी पवित्र आत्माद्वारा हामी के गर्छौँ?
So we need to remember
सेवामा छौँ। हामीले सम्झना गर्नुपर्छ।
the presence of God in that very same ark
अनि त्यो परमेश्वरको उपस्थित जुन त्यो करारको सन्दुकमा देख्छौँ त्यही कुरालाई हामीले यहाँ थाहा गर्नुपर्छ।
brought judgment to Uzzah
अनि त्यही करारको सन्दुकले चाहिँ के ल्याएको छ? एउटा न्याय ल्याएको छ उज्याको जीवनमा।
and brought instant, accelerated fear upon David's life.
अनि त्यो कुराले चाहिँ दाउदको जीवनमा पनि तत्कालै उसको जीवनमा पनि के ल्याएको छ त? एउटा आशिषको कुराहरू ल्याएको छ।
And the same ark brought manifold blessings over Obed-Edom and his.
अनि त्यही करारको सन्दुकले ओबेद एदमको घरमा पनि आशिष ल्याएको छ।
So we all have access to Jesus Christ,
हामी सबैजना ख्रिस्टमा हामी पहुँच गर्न सक्छौँ, उहाँमा पस्न सक्छौँ, उहाँमा जान सक्छौँ।
but without honor,
उहाँ आदर बिना, उहाँलाई सम्मान बिना, भय बिना उहाँको, अनि त्यसलाई के भन्छ त्यसलाई वास्तविकता नबुझिकन
without reverence, without realignment. In other words, as we study the Bible, we're not adjusting to the principles of the Bible word.
जबसम्म हामी बाइबल पढ्दैनौँ भने हामीले होइन कतिचोटि कति कुराहरूलाई हामी न्याय गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामी बाइबल पढ्नुपर्छ।
It'll mean we are be safe people,
यसको मतलब हामी बचाएको मान्छे त हौँ,
we're just nominal Christians,
त्यो एउटा हामी सामान्य मान्छेहरू विश्वासीहरू हौँ हामी, तर कहीँ पनि जाँदैनौँ।
but we're not going anywhere. So we need to understand,
हामीले बुझ्नुपर्छ
God is not visiting me today, tomorrow. God lives in me.
अब परमेश्वर आज भोलि हामी कहाँ है उहाँ भिजिटिङमा उहाँ हामी कहाँ परिभ्रमण गरेर आउनुहुन्न, तर परमप्रभु परमेश्वर हामीसँगै सधैँको लागि चाहिँ रहनुहुन्छ।
So when you studying the Word of God,
जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ,
you see, you can't read the Bible.
तपाईँले बाइबल पढ्न सक्नुहुन्न, त बाइबल पढ्नुहोस्
Just read the Bible and then say, oh no, today I read 5 chapters.
अनि तपाईँले भन्नुहुन्छ आज मैले त 5 च्याप्टर पढेँ।
You can read 50 chapters.
तपाईँले 50 च्याप्टर नै पढ्नुहोस् न,
But if you got nothing out of it, how did it help you?
तर त्यहाँबाट तपाईँले केही कुराहरू पाउनु भएन भने तपाईँले के चाहिँ गर्नुभयो?
Amen? The Lord must direct you.
अनि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई नेतृत्व गरेको होस्, निर्देशन गरेको होस्।
Yadav got a problem.
Yadav सरलाई समस्या छ,
In the next session, you must sit in the back. Eh?
अनि
So Yadav have a problem.
Yadav सरसँग जो समस्या छ जस्तै
He must go to God.
उहाँ चाहिँ कहाँ जानुपर्छ? प्रहरी कहाँ जानुपर्छ?
Seek the face of God.
ए सरी, परमेश्वर कहाँ जानुपर्छ र परमेश्वरको मुहारलाई खोजी गर्नुपर्छ, परमेश्वरसँग बोल्नुपर्छ।
Talk to God. Just like he'll talk to a friend, talk to God.
जसरी परमेश्वर साथीहरूसँग तपाईँ कुरा गर्नुहुन्छ नि, त्यसरी नै तपाईँ परमेश्वरसँग कुरा गर्नुहुन्छ।
Then he mustn't go to the whole world, but he must go to the one he looks up to.
तपाईँ चाहिँ तपाईँ चारैतिर जाने होइन है, संसार घुम्ने होइन, तर परमेश्वरले राख्नुभएको मानिस कहाँ अथवा परमेश्वर कहाँ जानुहोस्।
Go to the man he looks up to. He becomes a witness to your prayer, to the need in your life.
अनि त्यो व्यक्ति चाहिँ तपाईँको लागि एउटा प्रार्थना गरिरहेको छ, जो चाहिँ तपाईँको लागि एउटा साक्षीको रूपमा पाएको छ।
So God will take you to the Bible where others experience that.
अनि परमेश्वरले तपाईँलाई चाहिँ है त्यो अरूले गरेको अनुभवमा चाहिँ लानुहुन्छ तपाईँले जब बाइबल पढ्दै गर्नुहुन्छ।
Amen. And God will show you not what's written. After reading what's written, God will show you what's not written.
अनि परमेश्वरले चाहिँ तपाईँले के पढ्नुभयो भन्दा पनि है तपाईँले परमेश्वर चाहिँ देखाउनुहुन्छ। Sorry, it is very long.
After Yadav read the Bible,
Yadav सरले बाइबल पढिसकेपछि
he talked to God.
परमेश्वरसँग बात गर्नुहुन्छ।
He read the Bible.
अनि उहाँले बाइबल पढे, मैले बाइबल पढेँ।
So he knows what the words in the Bible say.
अनि उहाँले पढिसकेपछि थाहा हुन्छ नि त होइन, बाइबलमा के लेखेको छ भन्ने कुरा उहाँलाई थाहा भयो।
Because he's been crying out and praying and talking to God,
किनभने उहाँले परमेश्वरसँग प्रार्थना गरेको कारणले गर्दा है, परमेश्वरलाई पुकारेको कारणले गर्दा
he's going to read the story, he's going to read the Bible like a story.
अनि उहाँले चाहिँ के गर्छ, कतिचोटि बाइबललाई चाहिँ हामीले एउटा कथा जस्तो पढेको हुन्छौँ,
And behind the story,
तर त्यो कथाको पछाडि चाहिँ
God will show him how he can be delivered.
त्यो कथाको पछाडि चाहिँ परमेश्वरले उहाँलाई कसरी छुटकारा दिनुहुन्छ भन्ने कुरा चाहिँ त्यति बेला मात्रै थाहा हुन्छ उहाँलाई।
Amen.
Amen.
That's why Paul says,
त्यसै कारण गर्दा पावलले भन्नुहुन्छ,
we come to unpack the mysteries of God.
अनि तिमीहरू चाहिँ कस्तो भन्छ, अनप्याक्ड
We open up.
Yeah
We open the mysteries of God.
तिमी चाहिँ ख्रिस्टको चाहिँ है एउटा खुल्ला पात्रहरू जस्तै भनौँ न, खुल्ला पात्र।
We make it known.
के मानिसले चाहिँ त्यसलाई चिन्छ, खुल्ला पात्रहरू है, साक्षीहरू।
Amen. So we need to understand the Bible is not just what's written. There's a lot of the... That's why the Bible says the Holy Spirit is your teacher.
कतिचोटि बाइबललाई हामीले बुझ्न सक्दैनौँ नि त होइन, त्यो केही कुराहरू पढेको छ। तर हामीले चाहिँ के चाहिँ बुझ्नुपर्छ भने बाइबल पढ्दै गर्दा पवित्र आत्मा चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ भनेर हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ।
Amen. Like Mama was talking about parables earlier on.
अनि उहाँले एउटा दृष्टान्तहरूको विषयमा बोल्दै हुनुहुन्थ्यो।
The parable is the Bible giving you a story.
अनि त्यो दृष्टान्तले चाहिँ है बाइबलको कथाहरू तपाईँलाई दिएको हुन्छ।
That story can be taken and applied to your life, to your life, to everyone's life.
अनि त्यो दृष्टान्तमा दिएको त्यो कुराहरूलाई चाहिँ तपाईँको जीवनमा, उहाँको जीवनमा, हाम्रो जीवनमा चाहिँ हामीले के गर्नुपर्छ त, लागू गर्नुपर्छ।
Do you understand what I'm saying? Huh?
बुझ्दै हुनुहुन्छ मैले भनेको कुराहरू?
This is written
यस्तो लेखेको छ,
to teach you the story in your life.
तपाईँको जीवनमा सिकाउनको लागि नै त्यो कथाहरू, त्यो दृष्टान्तहरू लेखेको हुन्छ।
Amen.
Amen.
You see, Obed-Edom story is written, the narrative is in the Bible.
अनि ओबेद एदोमको त्यो के अरे कहानीहरू त्यहाँ है, उहाँको घटनाहरू त्यहाँ लेखेको छ।
But if we only read it as a story, it's not going to be a blessing to us.
अनि तपाईँले त्यसलाई एउटा कथाको रूपमा, घटनाको रूपमा मात्रै लिनुहुन्छ भने त हामीलाई कुनै फाइदा नै हुँदैन।
But I'm reading that, and I've got notes that I can preach for 3 weeks
मैले त्यो पढेँ र मसँग चाहिँ नोट पनि छ, म 3 हप्तासम्म है मैले के गर्न सक्छु, प्रचार गर्न सक्छु।
on that short portion of scripture.
अनि त्यो बाइबलको एउटा छोटो त्यो के हो खण्डबाट म तपाईँलाई त्यति लामो समय 3 हप्तासम्म प्रचार गर्न सक्छु।
Because from that,
त्यो पुस्तकबाट, त्यो पाठबाट मैले जान्नुपर्ने चाहिँ
I need to know how can it help me today?
त्यो पाठहरूबाट, त्यो खण्डहरूबाट चाहिँ मैले जान्नुपर्छ कि आजको समयमा चाहिँ है यसले चाहिँ हामीलाई कसरी चाहिँ यो कुराले चाहिँ हाम्रो जीवनमा काम गर्छ।
What's the point of having the Bible,
अनि है बाइबल के भन्छ पढेको चाहिँ के कारणले गर्दा चाहिँ हामी बाइबल पढ्छौँ भनौँ न, परमेश्वरको वचन।
the Word of God, but it can't help me today?
तपाईँले बाइबल त पढ्नुभयो है, तर त्यो पढेको कुराले चाहिँ तपाईँलाई अहिले वर्तमानमा चाहिँ तपाईँको जीवनमा चाहिँ त्यसले चाहिँ तपाईँलाई सपोर्ट गर्दैन भने के फाइदा भयो?
The level of wisdom coming out of the scriptures, you'll never be able to exhaust all your life.
अब जुन तपाईँले बाइबल पढ्नुहुन्छ र बाइबल पढिसके पछाडि जुन तपाईँको त्यो स्तरहरू बढ्छ नि बुद्धिको है, त्यो कुरा चाहिँ एकदमै भास्ट भएर जान्छ क्या।
Amen. Paul preached it after Jesus left. Peter, John, everyone, all preached it, right?
पावलले होइन, यूहन्नाले, पत्रुसले प्रचार गरेको छ नि त होइन र?
How many years ago is that?
अनि कति वर्ष भयो त्यो प्रचार गरेको कुराहरू
Huh? 2,000 years. 2,000 years later, we still preaching.
होइन? त्यो कुरा तिनीहरू जुन कुराहरू 2000 वर्ष अगाडि प्रचार गरे त्यो कुराहरू हामीले प्रचार गर्ने।
Huh? Every day, you put the TV on, you put this station, that station, you got a preacher here, preacher there, preacher there, preacher there. Everybody preaching, never get finished.
त्यति बेला उनीहरूले प्रचार गरेको कुराहरू हामीले है विभिन्न ठाउँमा गएर प्रचार गर्छौँ अथवा होइन सिक्छौँ भने, तर त्यसले चाहिँ हामीले जीवनमा चाहिँ त्यो कुराहरू आउँदै हुँदैन भने चाहिँ नि त्यसले कुनै पनि अर्थ बोक्दैन है।
Am I right? Because the Bible can never be exhausted.
किनभने बाइबल चाहिँ
It can't get finished.
Bible चाहिँ कहिले पनि अन्त हुँदैन।
Can't get exhausted. Yeah. Because the sum total of the Bible is Jesus, is Christ.
वास्तवमा त्यो सम्पूर्ण बाइबल चाहिँ यीशु नै हुनुहुन्छ।
Yeah. From Genesis, you read all through to Revelation. Only Christ revealed.
तपाईँले उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म अध्ययन गर्दै जाँदाखेरि ती सबै खण्डले चाहिँ केवल ख्रिस्टलाई नै के गरेको छ त प्रकटीकरण गरेको पाउँछौँ।
Amen. So we want the Obed-Edom blessings.
अनि हामी सबैजनाले ओबेद एदोमकै आशिष चाहिँ हामीले पाउनुपर्छ।
Okay, so I'm going to encourage every household of faith.
म तपाईँहरू सबै घर घरानाहरूलाई चाहिँ उत्साह दिन चाहन्छु।
Okay, now because I'm coming, okay, we've done it at Focus on Christ in Durban. Dr. Segi has declared it. They on their 3-month journey. But I'm asking you now, we are already at the end of May, okay? Starting 1st of June is monsoons, right? Supposed to be 1st, but it can come earlier. But we say, let the rain come, the rain of God. Come on, church. Let the rain of God, the latter rain.
परमेश्वरको झरी आओस्, परमेश्वरको झरी आओस्,
Amen. Let the latter rain, the rain we are waiting for.
परमेश्वरको पिछले झरीहरू आओस्। अनि जुन झरीलाई चाहिँ हामीले पर्खिरहेका छौँ,
We're going to trust God.
हामी परमेश्वरमाथि भरोसा गर्छौँ।
Starting from the 1st of June,
अनि पहिलो जुनदेखि लिएर June, July अनि अगस्तको अन्तिम हप्तासम्म 3 महिना,
we got June, July, to the end of August. It's 3 months. In that 3 months starting August,
अनि त्यो चाहिँ 3 महिना अगस्तमा हुन्छ।
fathers of each house,
अनि हरेक सहरको पिताहरू अनि मानिसहरू त्यहाँ भेला हुन्छ।
gather the people. As God said to Moses, get Aaron, prepare Aaron, and gather the people.
अनि जसरी परमेश्वरले चाहिँ मोसालाई भन्नुभयो है, एरोनलाई र अरू मानिसहरूलाई पनि तैँले के गर, भेला गर।
So you gather your household of faith
अनि त्यसरी नै हामीले पनि हाम्रा घर घरानाहरूलाई चाहिँ के गरौँ, भेला गरौँ।
and you declare, you decree the Obed-Edom blessings.
अनि तपाईँले चाहिँ ओबेद एदमको त्यो आशिषलाई चाहिँ तपाईँले घोषणा गर्नुहोस्, तपाईँले त्यो गर्नु, अनि तपाईँले त्यो कुरालाई तपाईँले घोषणा गर्नुहोस्, त्यो खन्याउनुहोस् त्यो आशिषहरू।
You call it out. Amen. We're going to see. I'm going to come back to hear testimonies of what happened during the 3 months and beyond.
अनि त्यो 3 महिना पछाडि के भयो भन्ने कुराको साक्षी हुनको लागि चाहिँ म आउँछु, म हेर्छु।
We saw miracles take place.
अनि हामीले त्यहाँ परमेश्वरको अद्भुत कार्यहरू भएको हामी देख्छौँ, देख्नेछौँ।
Do you love God? Amen. So why will God hold back miracles in your life?
किन परमेश्वरले त्यो कुराहरू तपाईँको जीवनमा गर्न चाहनुहुन्छ?
In the 3 months that's going to take place,
अनि यो 3 महिनाभित्र हुनेछ यी कुराहरू।
everything that hasn't been right, examine and it'll come together.
जुन कुराहरू चाहिँ ठिक छैन त्यो कुरा चाहिँ अब के सही भएर आउनेछ।
The peace, the joy, the happiness, the love of God, as Romans would say, must come back into our life.
अब फेरि हाम्रो जीवनमा होइन, रोमी 8:17 लेखेको होइन, त्यो प्रेम, त्यो शान्ति है, त्यो आनन्दको कुराहरू चाहिँ फेरि फर्किआउनुपर्छ
So during the 3 months,
त्यो 3 महिनाको अवधिभित्र।
you all declare within each household, you declare which days you're fasting.
अनि तपाईँहरूले निर्णय गर्नुहोस्, तपाईँले घोषणा गर्नुहोस् कि कहिले त्यो कुन दिनमा चाहिँ तपाईँले उपवास बस्नुहुन्छ।
You can have a 3-day fast.
3 दिनको उपवास राख्न सक्नुहुन्छ, तपाईँले 7 दिनको उपवास राख्न सक्नुहुन्छ।
You can declare 7-day fast. You understand? Do it as the Lord leads you.
जसरी परमेश्वरले तपाईँलाई अगुवाई गर्छ त्यसरी नै तपाईँले गर्नुहोस्।
As the father of your household,
अनि तपाईँ पिता एउटा घरको एउटा बाउ भएको कारणले गर्दा
you can decide how you're going to program the fasting.
तपाईँले निर्णय गर्नुहोस् त्यो के अरे उपवासको सङ्गतिलाई चाहिँ कसरी गर्ने भनेर।
At the end of the third month,
अनि तेस्रो महिनामा भने अगस्तमा
we have a Thanksgiving service.
अनि त्यति बेला चाहिँ हाम्रो धन्यवादको एउटा सेवा हुनेछ।
And if you can pray hard enough,
अनि तपाईँले प्रार्थना गर्नुभएको छ प्रशंसासँग,
I can be here,
अनि म यहाँ हुनेछु।
God willing, to celebrate Thanksgiving with everybody.
अनि त्यति बेला चाहिँ हामी सबै है धन्यवादको कुराहरूमा हामी सहभागी हुनेछौँ।
Amen.
Amen.
We can hire a big hall so that every father can bring all the family.
अनि सबै बाउहरूले चाहिँ सबै छोराहरूलाई चाहिँ के गर्नेछ, लिएर आउनेछ।
Amen.
Amen.
1,000 seater.
त्यहाँ हजारौँ होस् न, होइन
Don't let money stand in our way.
होइन, हाम्रो बाटोमा त्यो पैसा चाहिँ तगारो नहोस् है, बाधा नहोस्।
Amen. Money mustn't stand in our way.
हाम्रो बाटोमा पैसा नहोस् है, खडा नहोस्,
Money mustn't stand in the way of our living God.
तर पैसा चाहिँ है हाम्रो परमेश्वरको जीवित परमेश्वरको उपस्थितिमा नहोस्।
All of you will have testimonies in the 3 months.
त्यो 3 महिनाभित्रमा हामी सबैसँग त्यो साक्षी हुनुपर्छ।
So end of August,
अनि अगस्तको अन्तिम अन्तिम क्षणतिर
speak to the leaders.
अनि तपाईँ अगुवाहरूसँग बात गर्न सक्नुहुन्छ।
Find out where we can get a nice big hall.
अनि हामीले कहाँ चाहिँ त्यो है असल तरिकाले चाहिँ गर्न सक्छौँ।
All come for one day.
अनि सबैजना एक दिनको लागि आउनुहोस्।
And we celebrate Christ.
अनि त्यति बेला हामी ख्रिस्टको उत्सव मनाउनेछौँ।
Amen.
Amen.
Break every division wall.
अनि सबै प्रकारको विभाजनलाई चाहिँ तपाईँले तोड्नुहोस्।
Break humanism.
अनि
What humans, block our way. We break all that Satanism.
हामीलाई रुकावट गर्ने है मानवताको सबै त्यो है कुराहरूलाई चाहिँ हामीले के गरौँ, नष्ट गरौँ।
Amen. Are you with me?
के तपाईँ मसँग हुनुहुन्छ?
Are you all with me?
तपाईँ मसँग हुनुहुन्छ?
Are you all in agreement?
तपाईँहरू मसँग सहमति हुनुहुन्छ?
We must break the barriers.
हामी त्यो प्रकारको सम्पूर्ण बाधालाई हामी नष्ट गर्नेछौँ।
Amen. And I'll come with a team.
म एउटा टिमहरूसँगै आउँछु म यहाँ।
Amen. I just don't know, can't remember my diary now what's going to happen. But end of August, we must have a celebration.
अनि है, अगस्तको
We must thank God. We must see a shift in everyone's life. There is no division amongst us. We are apostolic people.
हामी फेरि त्यहाँ मानिसहरू हो है, अब कहीँ कुनै पनि विभाजन हुने छैन, द्वन्द्व हुने छैन है, शान्तिमा हामी इस्टाब्लिस हुनेछौँ र हामी त्यो कुराहरू अगस्तको अन्तिम अन्तिम हप्तातिर गर्नेछौँ।
We're going to march.
अनि यो मार्च हुनेछ,
March for Christ.
ख्रिस्टको निम्ति हामी अघि बढ्नेछौँ।
We're not going to demonstrate outside, but we're marching inside.
हामी बाहिर चाहिँ होइन, तर हामी हाम्रो हृदयभित्र नै हामी बढ्नेछौँ।
Amen. We're going to rise up, church.
हामी मण्डलीहरू अब खडा हुनेछौँ, हामी जोडिनेछौँ।
Come on, let's stand. Let's stand.
आउनुहोस्, हामी सबै खडा हुनेछौँ।
Amen.